कर्कट राशिलाई यो श्रावण महिना स्वास्थ्यका लागि बाधक बन्न सक्छ। बृहस्पतिको अस्तले यो राशिलाई शारीरिक तथा मानसिक समस्या दिनेछ। विशेष गरेर दीर्घरोगी, वृद्ध र उपचारमा रहनुभएकाहरूलाई अस्त बृहस्पतिको प्रभाव बढिरहने र असर गर्नेछ। यस्तै धनस्थानको केतुले खर्चहरूमा वृद्धि गर्नेछ। व्यापार व्यवसाय श्रावण 15 गतेसम्म राम्रै देखिए पनि 15 गतेपछि शुक्रको अशुभ गोचरले केही कमी गराउन सक्नेछ। अनि मङ्गल ग्रह 18 गतेबाट मिथुनमा गोचर गर्दैछ। यो दशम भावको मालिक र पञ्चम भावको मालिक पनि भएकाले कार्यक्षेत्रमा कामको चाप बढ्नेछ। कार्य गर्दा कार्यक्षेत्रमा एकदमै सचेत रहनुपर्ने देखिन्छ। मङ्गल ग्रहको अशुभ गोचरले अनावश्यक खर्चमा परिने वा जरिमाना परिने सम्भावना बढिरहन्छ। मान सम्मानमा कमी गराउन सक्नेछ। यस्तै गरेर पञ्चमेश पनि भएकाले सन्तान सुखमा कमी गराउने सम्भावना रहन्छ। अनि विद्यार्थी वर्गमा परीक्षा प्रतिस्पर्धाहरूमा मेहनत बढी गर्नुपर्ने देखिन्छ। यसले कसै कसैलाई असफलतातिर धकेल्न सक्छ। यस कारणले यसको समाधानका लागि मङ्गलबारको दिन गणेश भगवानलाई सम्झने साथै मङ्गलबार र सोमबार व्रत बस्नु शुभ हुन्छ। अथवा तपाईँ कुनै विशेष कार्यको थालनी गर्दै हुनुहुन्छ भने गणेश पूजन राम्रोसँग गरेर अथवा दिन, बार, तिथि र चन्द्रमाको स्थिति हेरेर मात्र कार्य सुरु गर्नु उचित देखिन्छ। यो राशिलाई यस श्रावण महिनामा बारहरूमा सोमबार शुभ रहेको छ भने अङ्कहरूमा 2 र 4 अङ्क शुभ अङ्क हुन्।